यति बेला देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष उहाँ फर्कने तयारी गरिरहनु भएको छ। सबैजनाले हेर्न सक्नुहुन्छ यहाँ म नारायण शिवकोटी, राष्ट्रिय प्रजातन्त्र पार्टी नगर शिवसताक्षी नगरपालिकाको नगर अधिवेशन भ्रष्टाचार रहित विकास गरौँ भन्ने मूल उद्देश्यका साथमा यति बेला उहाँ फर्किरहनु भएको अवस्था यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। देशमा के साँच्चै पनि अवश्य पनि हाम्रो देश नेपालमा सङ्घीयता खारिज हुन्छ त? के देश विकासको होडमा अगाडि बढ्छ त? देशमा जनताले शान्ति र खुसी पाउँछन् त? विकास र परिवर्तन भनेको आएको बाढी पहिरो चाहिँ आउँछ त? त्यो त समयका घडीहरूले देखाउनेछ। देश आन्दोलनमा छ, व्यवस्था परिवर्तनको होडमा लागेका छन् हरेक जनताहरू। अवस्था परिवर्तन गर्नका लागि यो व्यवस्था फाल्न एकदमै आवश्यक रहेको छ। यहाँ यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले, सबैजनाले हेर्न सक्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेनजी फिर्ने तयारी भइरहेको छ। उहाँ यो सामुदायिक भवन शिवसताक्षी नगरपालिका झिलिएको सामुदायिक भवनमा शिवसताक्षी नगरपालिकाको नगर सम्मेलन सकिसकेपछि उहाँ यति बेला फर्कने तयारी गरिरहनु भएको दृश्य देखाइरहेको छु। यहाँ शुभेच्छुक आफ्ना कार्यकर्ताहरू फोटो खिचाइरहनु भएको यहाँ देख्न सक्नुहुन्छ। सबैजनाले हेरिदिनु होला, देश दौडामा छ, देश आन्दोलनमा छ, देशमा धेरै समस्यामा रहेको छ। 60 लाखभन्दा बढी युवाहरू विदेश पलायन भएका छन्। हाम्रो खेतीयोग्य जमिन बाँझै देखिएको छ। हामीले भिडियोमा बारम्बार देखाउँदै आएका छौँ। सबैजनाले हेरिदिनु होला, तपाईँको एक सेयरले हजारौँ जनतालाई जानकारी मिल्नेछ। लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। यो देश दौडाको अवस्थालाई निकास दिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो कार्यक्रम शिवसताक्षी नगर भेला पनि सम्पन्न भइसकेको अवस्था रहेको छ। र यो कार्यक्रममा सयौँको सङ्ख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध युवाहरूको उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। हजारौँ हुनु पर्यो नि त, हजारौँ हुनु पर्यो नि त यहाँनिर उपस्थिति, हजारौँ त हुनुहुन्न नि त। भरे पुगेन भने त गलत हुन्छ नि त, मिडियाले त गलत भन्न पाइँदैन नि।
हाम्रो खिच्देऊ न राम्रो।
ल यहाँ आउनु भएको छ, यहाँ भिडियो भइरहेको छ, यो भिडियो हुन्छ है त, तपाईँहरू पनि बोल्नु न भिडियोमा।
आउनु दिदी, हाल्देऊ न त। ल हामी यहाँ सुन है, ल राम्रो निकाल्देऊ ल।
ल यहाँ अगाडि महानुभावहरू हुनुहुन्छ र म उहाँसँग एकैछिन जोडिन चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परिचय दिनु न यति बेला।
म रोजी लुइटेल, शिवसपाक्षी वडा नम्बर 6।
हजुरको घर चाहिँ कहाँ हो? यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका कामहरू, यो नगर समितिको बैठक भेला आज कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, यति धेरै खुसी लागेको छ कि यति धेरै खुसी लागेको छ। हाम्रो राष्ट्रिय केन्द्रीय नेता आउनुभएको थियो अध्यक्षज्यू, उहाँले दिएका कुराहरू, उहाँले भनेका कुराहरू सुनेर हामी एकदम देश बनाउने अभियानमा लागेका छौँ र हाम्रो 15 गते हुन गइरहेको जुन आन्दोलन छ त्यसमा हामी सम्पूर्ण देशका देशवासी युवा सबै सशक्त रूपमा अगाडि बढेर चाहिँ यो आन्दोलनलाई सफल बनाउने हाम्रो अध्यक्षज्यूको भनाइलाई हामी साकार पार्ने प्रतिबद्धता गरेर हामी आज नगरको अधिवेशन गर्दैछौँ।
यो चैत 15 गते चाहिँ काठमाडौँमा देशव्यापी रूपमा आन्दोलन हुने हो।
दोस्रो
हजुर नमस्कार,
यो देशव्यापी नै हुने हो आन्दोलन।
तपाईँको परिचय दिनु न यति बेला।
सब नमस्कार, म शारदा बुढाथोकी, महिला नगर अध्यक्ष, शिवसताक्षी नगरपालिकाको महिला नगर अध्यक्ष। हजुर,
यो तपाईँहरूको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले आमाको खुन खानु सरह हो, भ्रष्टाचार गर्नुभएको भ्रष्टाचार गर्नु हुँदैन, जसले भ्रष्टाचार गर्छ, जुन भ्रष्टाचार गर्नु चाहिँ आमा खुन खानु हो भन्नुभएको छ, यो कुरा के हो?
यो एकदम सत्य हो, किनकि अहिलेसम्म हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूलाई कुनै पनि आरोप लागेको छैन त्यस्तो भ्रष्टाचारको बारेमा, किनकि उहाँले आफै खुलेआम भन्दै हुनुहुन्छ, आउनुहोस् भ्रष्टाचार गर्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन गरौँ भनेर। तर अहिलेका जुन सत्ताधारी हाम्रा नेताहरू हुनुहुन्छ उहाँहरू आफ्नो सम्पत्तिको विवरण दिनलाई नै डराइराख्नु भएको छ, किनकि उहाँहरूले यो देशमा धेरै नै लुटतन्त्र मचाउनु भएको छ। यो कुरा सत्य हो कि हाम्रो अध्यक्षज्यू केन्द्रमा बसेर मात्र होइन, पदमा बस्दाखेरि पनि उहाँको कुनै पनि त्यस्तो भ्रष्टाचार सम्बन्धी कुनै पनि आरोप लागेको अहिलेसम्म जानकारी छैन र छैन नै भन्ने हामी सबैलाई पूर्ण विश्वास पनि छ।
हाम्रो देश नेपाल कृषि प्रधान देश हो। यो देशका धेरै जनताहरू कृषिमा आत्मनिर्भर बन्नका लागि आफ्नो परिवार चलाउनका लागि विदेश जाने गरेका छन्। तर हाम्रो खेतीयोग्य जमिनहरू कायापलट बन्दै गइरहेको छ। यो यस्ता कार्यक्रमले हाम्रो देश नेपालमा जनतालाई धनी बनाउनको लागि, जनतालाई आय आर्जनमा वृद्धि गराउन के गर्नुपर्छ त?
एकदमै सही कुरा भन्नुभयो। भन्न त हामी भन्छौँ हाम्रो देश कृषि प्रधान देश हो भनेर, तर यो देशमा एउटा मलको व्यवस्था राम्रो छैन। किसानले एउटा कुनै बाली फलेन भनेदेखि त्यसको त्यो बालीको लागि मुनाफा त्यो पाउने केही आधार छैन। सरकारले कुनै पनि किसानहरूलाई कुनै पनि कुराको व्यवस्था नगरेको हुनाले नामको लागि मात्रै हाम्रो चाहिँ कृषि प्रधान देश भनिरहेको छ, जसले गर्दाखेरि हाम्रा युवाहरू सधैँभरि दिनैपछि पलायन भइरहेका छन् विदेशतिर। राम्ररीसँगले हाम्रो कृषिलाई व्यवस्थित रूपले व्यवस्थापन गर्न सकेर यो देशमा भएको उर्वर जग्गाहरूलाई चाहिँ राम्रोसँगले उत्पादनमा वृद्धि गर्नको लागि केही कार्यहरू, राम्रो राम्रो योजनाहरू ल्यायो भनेदेखि अवश्य पनि हाम्रो देशमा चाहिँ कृषिमूलक कार्यक्रमहरू धेरै नै गर्न सकिन्छ र हाम्रो उत्पादनलाई बढाउन सक्ने हाम्रो धेरै नै कृषकहरू हामी क्षमतावान छौँ, तर हामीलाई कुनै कुराको पनि व्यवस्था छैन। हाम्रो सिँचाइको पनि उस्तै असुविधा छ, पानी नभएको ठाउँमा हामीले चाहिँ एक बालीदेखि अर्को बाली लगाउन पाइरहेका छैनौँ। नामको लागि हाम्रो कृषि मन्त्रालय भन्छौँ, कृषिका लागि विभिन्न योजनाहरू आउँछन्, तर त्यो कृषक समक्षमा पुग्न चाहिँ अहिलेसम्म नसकेको यो साह्रै नै दुःखको कुरो छ हाम्रो देशमा।
युवा खाडीमा, गरिब काम गर्न नसक्ने मात्रै नेपालमा, अनि नेपालमा सफ्टवेयर छैन, नेपालमा डिजाइन छैन। यो अवस्था व्यवस्था परिवर्तन चाहिँ कहिले हुन्छ, के लाग्छ तपाईँलाई?
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देश हाँक्यो भनेदेखि यो सबै अवस्थाहरू चाहिँ सबै परिवर्तन हुन्छ र राम्रो व्यवस्था यो देशमा आउँछ। किनकि यहाँ हाम्रो पार्टीका नेताहरूमा एउटै के छ भन्नुहुन्छ भनेदेखि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर। त्यसै उसले हामीले चाहिँ सत्तामा अहिलेसम्म हाम्रो केन्द्रीय अध्यक्षज्यू अहिलेसम्म प्रधानमन्त्री बन्न पाउनु भएको छैन। त्यसै उसले म सबैसँग आह्वान गर्दछु कि यहाँनिर चाहिँ राजतन्त्र तथा यो सङ्घीयताको खारेज जुन माग हाम्रो छ, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको, यी सबै भयो भनेदेखि अवश्य पनि यो देशका भ्रष्टाचारीहरूलाई हामीले निर्मूल पारेर यो देशलाई विश्वमै चिनाउन सक्ने हामीमा त्यो क्षमता पनि हामी नेपालीमा छ। अहिले विश्वभरि नै नेपालीहरूलाई चाहिँ एउटा एकदम तल्लो स्तरको नजरले हेरिरहेका छन्, किनकि यो देशमा भ्रष्टाचार धेरै नै मौलायो, धेरै नै फलीभूत भयो। अहिलेका जुन सत्ताधारी नेताहरूले यो देशलाई बर्बर पारिसकेका छन्। त्यसै उसले अब चाहिँ आउने जुन हाम्रो राजतन्त्र र हाम्रो चाहिँ यो सङ्घीयताको खारिजमा चाहिँ जुन हामीले आवाज उठाइरहेका छौँ, हिन्दू राष्ट्रको लागि जुन आवाज उठाइरहेको छौँ, विश्वभरि नै चिनिएको हाम्रो एकमात्र मुलुक नेपाल थियो हिन्दू राष्ट्र भनेर, तर यसलाई पनि डलरको भाउमा बेचिदिने हामी नेताहरूले गर्दाखेरि आज हामी विश्वबाट एउटा हिन्दू राष्ट्र भन्न पनि नपाउने भएका छौँ। तर हामीले हिन्दू राष्ट्र र राजतन्त्र ल्याएर छाड्छौँ। हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकदमै एउटा ठुलो बुलन्द आवाज छ। यो आवाज चाहिँ तपाईँहरू पत्रकारहरूले पनि स्वच्छ रूपमा चाहिँ सारा जनताहरू समक्षमा लानुपर्छ।
यो देशमा गणतन्त्र आयो, गणतन्त्र आइरहँदाखेरि धेरै जनताका छोराछोरीले यो देशका लागि रगत बगाएका थिए।
अब चाहिँ भयो नि हजुर,
अब फेरि राजतन्त्र आउँदा कतै जनताका हक अधिकारहरू कुञ्चित हुने त होइनन्, हक अधिकारहरू त खोसिने होइनन्।
त्यस्तो कहिले पनि हुन सक्दैन, किनकि राजा भनेको राजा नै हो। हेर्नुहोस्, राजालाई सबै प्रजाको उति नै माया हुन्छ, उति नै ममता हुन्छ। उहाँ आफ्नो देशको लागि आफ्नो चाहिँ आफ्नो पद बलिदान गर्नुभयो, आफ्नो मुकुट जनताको नासो जनतालाई नै सुम्पे भनेर दिनुभयो। उहाँ एउटा भनौँ न अभिभावक भएको हुनाले यी अरू जति छन् जुन भनौँ न अब अहिले राष्ट्रपति त्यस्ता व्यक्तिहरू चाहिँ आउने जाने क्रम भइराखेको हुन्छ। तर राजा भनेको देशको पिता हुन्। पिताले चाहिँ सबै यहाँ कुनै पनि पार्टी, यो माओवादी, यो काङ्ग्रेस, यो एमाले भनेर छुट्याउँदैनन्, सबैलाई एउटै नजरले हेर्ने भएको हुनाले अबको जुन यो निर्णायकपूर्ण आन्दोलन छ त्यो आन्दोलन हिंसापूर्वक हुँदैन। जसरी 18,000 मान्छेहरूलाई मारेर आएको आन्दोलन जस्तो आन्दोलन हुँदैन। यो आन्दोलन एकदम शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा सम्पूर्ण देशवासीहरूलाई एउटै झन्डा मुनि, एउटै राष्ट्रिय झन्डा मुनि गोलबन्द गरेर यो चाहिँ यो अहिले हुने चाहिँ अबको आन्दोलन चाहिँ गर्ने हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सुविचार छ। यो अवश्य पनि सफल हुनेछ, किनकि अस्ति भर्खरै 25 गते राजालाई स्वागत गर्नलाई हामी जुन काठमाडौँमा हाम्रा सारा जनताहरू उर्लेको देख्दाखेरि अहिले भएका सत्ताधारीहरूको मुटु हल्लिएको छ। उनीहरू डरले थरथरी भएर उहाँ गाउँ गाउँमा एउटा सङ्गठन व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री स्वयंले निर्णय गर्दैछन्, किनकि उनीहरू डराइरहेको छ। हो, हामीले गरेको भ्रष्टाचारदेखि जनताहरू अति नै अति नै वाक्क दिक्क ब्याक्क भइसकेको छ। अब हामीलाई अवश्य पनि नेपाली जनताहरूले लखेट्छन् भन्ने उहाँहरूको मुटु हल्लिएको छ। त्यो मुटु हल्लिएको मात्र होइन, यो आन्दोलन निर्णायक हुनेछ र यो चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ यो आन्दोलन हुन्छ।
यो राजा आइसकेपछि जनताले देशमा के के सुविधा पाउँछन् त छोटकरीमा भनिदिनु होला। र अब चैत 15 गते काठमाडौँमा कुन ठाउँमा आन्दोलन हुँदैछ?
त्यो चाहिँ मलाई अलि राम्ररी थाहा छैन कि अहिले।
हवस्, आज कार्यक्रममा सहभागी भइदिनु भयो। भरे युट्युबमा भिडियो हेर्नु होला, सताक्षी दर्शन र नारायण शिवकोटीमा म भिडियोलाई मिलाएर सार्वजनिक गर्नेछु।
हजुरलाई धन्यवाद।
दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ जाँदा जाँदा यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई अन्त्यमा?
सर्वप्रथम त तपाईँ पत्रकारहरूलाई म के अनुरोध गर्दछु भनेदेखि देशको अवस्था कस्तो छ, यो देशको अवस्था अनुसारको तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहोस्। यहाँ कसै पैसाको आधारमा होइन, शक्तिको आधारमा होइन, जनताहरूलाई चाहिँ कस्तो अवस्था भइरहेको छ यो देशमा, जनताले के दुःख पाइरहेको छ, भ्रष्टाचारीहरू कसरी मौलाइरहेको छ, यी सबैलाई मूल्याङ्कन गरेर तपाईँहरू पत्रकार जो यो राज्यको चौथो अङ्ग मानिन्छ, पत्रकार स्वच्छ हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसै उसले तपाईँ पत्रकारहरूले जति जे सम्प्रेषण गर्नुहुन्छ सत्य तथ्य सम्प्रेषण गर्नुहोस् भन्ने म तपाईँहरूसँग अनुरोध गर्दछु।
हवस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11मा पर्दछ यो। यहाँ चाहिँ केही समय अगाडि एउटा चौतारा थपिएको छ र उता हाम्रा सञ्चारकर्मी मित्रहरू पनि आइरहनु भएको छ।
Thank you है।
झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्की, त्यसै गरेर सृजनशील खबरका सञ्चालक किशोर राई, उहाँहरू आइरहनु भएको छ र यहाँ कार्यक्रम अझै पनि सकिएको छैन। यहाँ मोटरसाइकलमा राष्ट्रिय झन्डा पनि तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ मन्दिर पनि रहेको छ र यहाँ आउनुहुने अन्य महानुभावहरू पनि हुनुहुन्छ। सताक्षी दर्शन नारायण शिवकोटीमा हेर्न सक्नुहुन्छ। सताक्षी दर्शन नारायण शिवकोटी। यो video Facebook, light, story, Messenger जति सामाजिक सञ्जाल छ सबैतिर जान्छ र टिकटकमा पनि यहाँको फोटोहरू हामी गीत बजाएर सार्वजनिक गरिदिनेछौँ। र अगाडि एकजना काका हुनुहुन्छ, नमस्कार,
नमस्कार।
कहाँबाट आउनुभयो?
शिव 87 2 झापा।
अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले शिवसताक्षी नगर भेला गरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम लाग्यो यो जुन सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्दा राम्रो। हामीले आशा गरेको थियौँ प्रजातन्त्र आउँछ, धेरै सुख शान्ति हुन्छ, देशमा जनतालाई सुविस्ता आउँछ भन्ने सोचेको थियो, तर त्यो विपरीत भयो।
जुन अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेनले भन्नुभएको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम सही ठिक, उहाँले जे भन्नुभयो सही भन्नुभयो।
देश त भ्रष्टाचारको दलदलमा छ, सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको नाममा नेपालको नाम आउँछ।
हजुर, नेपालको नाम आउँछ,
यो हरेक क्षेत्रमा परिवर्तन ल्याउनका लागि यो देशमा हरेक जनता शिक्षित हुनैपर्छ।
शिक्षित हुने।
तर युवा जति सबै खाडीमा हाम्रा खेतबारीहरू बाँझै छन्।
हजुर हजुर
यो हाम्रो देश नेपालमा सफ्टवेयर छैन, डिजाइन कम्पनी छैन, कम्प्युटर शिक्षा पद्धति छैन।
हजुर, छैन।
हामीले अर्काले प्रयोग गरेको प्रविधि प्रयोग गरिरहेका छौँ भने अरू देशहरू एडभान्स टेक्नोलोजीमा छन्।
हजुर,
हामी कसरी परिवर्तन हुने? यो देशको अवस्था व्यवस्था कहिले परिवर्तन होला, के लाग्छ तपाईँलाई?
यो देशका युवाहरू सब खाडी मुलुकमा बेचिएका छन्। अब तपाईँ यही विचार गर्नुहोस्, यो देशका युवा खाडीमा नगई परिवार धान्न गाह्रो भइरहेछ। कति रोग भोग शोकले मर्ने थिए यहाँ देश, यो देशका जनताहरू, जबकि यो देशमा छोराहरू विदेश गएर आफू बेचिएर आफ्नो खुन पसिना बगाएर देशलाई आमा बाउलाई खुसी पार्न बाध्य भएका छन्।
त्यो बेचिएको भन्न मिल्छ?
मजाले मिल्छ।
आफ्नो स्वइच्छाले गएका?
किन तपाईँको अब रेमिटेन्स तिरेर गएर उहाँले गएर उहाँबाट फेरि रेमिटेन्स पठाएर त्यो पैसा चाहिँ यहाँ नेताहरूले खाइरहेछन्।
देश अप्ठ्यारो अवस्थामा छ, कहिले सहज होला तपाईँलाई के लाग्छ?
अप्ठ्यारो एकदम दलदल अवस्थामा छ। अब यो जब कि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले केही योजना ल्याएर राजा यस देशमा ल्याएर गरेर अनि मात्रै यो देश अलिक संयम र शान्तिपूर्णमा आइपुग्छ।
तपाईँको वार्ड नम्बर 2 शिवस्तासी,
शिव 87 2
त्यो क्षेत्रमा समाधान हुन नसकेका समस्या के के छन्?
समस्या त त्यहाँ बाटोघाटो खत्तम छ, मान्छेको वेशभूषै ठिक छैन, परिवर्तन आउने कुरो छैन,
हजुर, वार्ड नम्बर 2 का अध्यक्ष निर्वाचित भइसकेपछि जनतालाई जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, ती प्रतिबद्धता कतिको पुरा भइरहेको छ अहिले?
सोचे जस्तो त्यो सोचे जस्तो भएको छैन।
तपाईँहरू खबरदारी गर्नुहुन्न?
अब गरेर के हुने, सुन्नै छैन।
अनि जनताका समस्याहरू गाउँ गाउँमा बुझ्नको लागि कतिको आउनुहुन्छ?
हामी आउँछौँ तर त्यो सुन्नै हुँदैन।
उहाँहरू चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
आउनु न, उहाँ त जितेर जानुभयो, सक्यो।
वार्ड अध्यक्ष गाउँमा आउनुहुन्न?
खोइ अहिलेसम्म थाहा छैन।
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम ठुटा भीम नेम्बाङ।
भीम नेम्बाङ।
हजुर।
उहाँ त राम्रो मान्छे भनेर नाम आउने गरेको पत्र पत्रिकामा हामी खबरहरू पढ्ने गर्थ्यौँ।
अब नाम आने काम त छैन, काम छैन।
काम छैन, काम के कतिको छ छैन हामी त्यो आगामी कार्यक्रमहरूले बताउनेछ र बोल्नुहुने हो। ल आउनु बोल्नुहुन्छ भने उहाँ एकजना काका आउनु भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा सहभागी भइसकेपछि यो कार्यक्रम चाहिँ भित्र चलिरहेको छ। उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु। हजुर नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम डिकबहादुर बोहरा, शिव 87 वार्ड नम्बर 2 को राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुँ।
हजुर, हाम्रो देश सङ्कटमा छ।
सङ्कटमा छ
सङ्घीयता खारेजीको माग गर्दै देशमा हिन्दू राष्ट्र र राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अवधारणा अगाडि बढिरहेको छ।
मूल एजेन्डा।
चैत 15 गते काठमाडौँमा आन्दोलनको ठुलो तयारी भइरहेको छ। देशमा पहिला राजा आउँछ कि देशमा सङ्घीयता खारिज हुन्छ, के लाग्छ तपाईँलाई? तपाईँलाई जे लाग्छ ढुक्क भएर भनिदिनुहोस्। यति बेला
देशमा राजा अपरिहार्य छ, त्यस पछाडि ती अनावश्यक रूपमा बनिएका संरचनाहरू यो सङ्घीयता सब खारेज हुन्छ। पहिले मूल ल्याउनु पर्यो नि त। राज संस्था हिन्दू राष्ट्र आउँछ, त्यस पछाडि एउटा अन्तरिम सरकार जस्तो बनिन्छ होला, त्यस पछाडि यी संरचनाहरू अनावश्यक संरचनाहरू हट्दै जान्छन्।
देशमा भोलि राजा आइसकेपछि यी नेताहरूले अन्तर्राष्ट्रिय जगतमा लुकाएका सम्पत्तिहरू देशमा फिर्ता आउँछ?
निश्चय पनि आउँछ भन्ने विश्वास राखेको छु।
यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको कस्तो भूमिका रहन्छ?
निश्चय पनि हाम्रो नेताहरूले अब राजेन्द्र लिङ्गदेनज्यू चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको विचार विमर्श सबै विचार गर्दाखेरि हामी शुभेच्छुकहरूलाई ढुक्क बनाउनु भएको छ। पक्कै पनि उहाँहरूले यो कार्य गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छौँ।
हामी सुन्ने गर्छौँ, बुढाबुढीहरूले भन्नुहुन्छ राजा वीरेन्द्र जिउँदो हुँदा गरिबका घरमा घरको धुरीमा धुवाँ आएको छ कि छैन, त्यस पछाडि मात्रै आफ्नो भान्सामा हेर्ने गर्नुहुन्थ्यो भन्ने उखान रहेको छ। तर अहिलेका नेताहरूले यो जनताका समस्याहरू जसरी भोट माग्ने बेलामा मिठा कुरा चिल्ला कुरा गरेर जानुहुन्छ, चुनाव जितेपछि गाउँ आउनुहुन्न, त्यस्ता नेताहरूलाई तपाईँ एउटा योग्य सक्षम नागरिक हुनुहुन्छ, के सन्देश रहेको छ?
म त्यसको बारेमा प्रतिकार गर्छु र आजका नेता, आजसम्म गणतान्त्रिक उसमा चाहिँ चुनिएका नेताहरू जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो भविष्य बनाउन र आफ्ना सन्ततिको भविष्य बनाउनदेखि बाहेक आफ्नो पोल्टो भर्नुदेखि बाहेक केही पनि गर्नुभएको छैन। अबको संरचना पछाडि देशमा परिवर्तन पक्कै पनि हुन्छ र विश्वस्त छौँ। र अब यी भएका सम्पत्ति लुटेराहरूको सम्पत्ति चाहिँ पूर्ण रूपमा चाहिँ राज्यले लिन्छ र देश विकास हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो। भरे युट्युबमा हेर्नुहोला, सताक्षी दर्शन र नारायण शिवकोटीमा भिडियोलाई सार्वजनिक गर्नेछु।
तपाईँलाई पनि धन्यवाद, यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र शिव सताक्षी न्युजलाई पनि धन्यवाद भन्न चाहन्छु।
नमस्कार दर्शक महानुभावहरू, म अबको यो समय तपाईँलाई स्टेजतर्फ लिएर जानेछु, जहाँ स्टेजमा कार्यक्रम अझै पनि सकिएको छैन र अध्यक्षज्यूलाई बिदाईको कार्यक्रम चाहिँ सकिसकेको छ र यहाँ महानुभावहरू आउनुभएको छ।
नमस्कार।
एकैछिनको समय उहाँहरूसँग पनि म जोडिन चाहन्छु। उहाँ कहाँबाट आउनुभएको छ र यहाँ दाई हुनुहुन्छ, यता दाई हुनुहुन्छ, बोल्नु न। ठिकै छ। र यहाँ बन्द सत्रको कार्यक्रम भइरहेको छ। यहाँ म बोल्ने महानुभावहरूलाई खोजिरहेको छु। ठिकै छ, म स्टेजतर्फै तपाईँलाई लिएर जान गइरहेको छु यो समयमा। ल ठिक छ, यहाँ हजुरबा हुनुहुन्छ अगाडि, हजुरबासँग छोटो कुराकानी गर्न चाहन्छु। हजुरबा नमस्कार, कहाँबाट आउनुभएको छ?
दोमुखा।
दोमुखा। तपाईँको परिचय पाउन।
मेरो नाम ऋतुवर्ण तिमसिना।
हजुर, बाहिर गएर कुरा गरौँ ल, यो अलिकति हल्ला छ, हल्लामा अलिक गाह्रो हुन्छ। र म यहाँ सहभागी महानुभावहरूसँग पनि केही कुरा सोध्न गइरहेको छु, जसले गर्दा अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब्बल बनाउनका लागि थप सहयोग पुग्नेछ। ल यहीँ हजुरबा, यहीँ मुनि मुनि गरिदिनु। ल तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
के ऋतुवर्ण तिमसिना।
तपाईँको परिचय दिनु न। यो शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 को सामुदायिक भवनमा आज तपाईँहरूको अध्यक्ष पनि आउनुभयो र अहिले कार्यक्रम चलिरहेछ। के लाग्छ तपाईँलाई, यो देशमा राजा आउनुहुन्छ कि आउनुहुन्न? देशमा सङ्घीयता खारिज हुन्छ कि हुँदैन? जनताले कहिलेसम्म दुःख पाइरहने हो, के लाग्छ?
राजा ल्याउनै पर्छ। यो जसरी पनि राजा ल्याएर पहिलेकै जस्तो बनाउनु पर्छ। सङ्घीयता चाहिँ खारिजै गर्नुपर्छ। यो सङ्घीयता पाल्न सक्दैन राष्ट्रले। म त्यति नै भन्छु।
के भन्न चाहनुहुन्छ जो नेताहरू चुनावमा जनतालाई चिप्ला कुरा चिल्ला कुरा आश्वासन मात्रै दिने, चुनाव जितेर गएपछि जनता नहेर्ने यस्ता नेताहरू पनि हाम्रो देश नेपालमा हजारौँको सङ्ख्यामा रहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब ती होइन, तिनीहरूका कुरै नगरौँ, तिनीहरूका कुरै नगरौँ। हाम्रो जुन छ सिधै छ, जे छ छ, सिधै छ, यतापट्टि कुरै नगरौँ।
हवस् त, धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। म अबको यो समय थोरै समय तपाईँलाई म स्टेजतर्फ लिएर जानेछु।
आज हामी शिव सतासी सक्न लागेका छौँ। तपाईँहरूको साथ सहयोग भोलि हामी फर्काइन सक्दैछौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई हामीलाई पार्टीको विधानले दिएअनुसार 33% महिला हामीले पुर्याउनै पर्छ। जम्माको 33% महिला हामीले लानै पर्छ। अब यसमा भूगोल मिलाउनु हुनेछ। वडाका दक्षिणतिरबाट उत्तरबाट कसलाई आवश्यक छ, को जाँदा ठिक हुन्छ, भोलि स्थानीय चुनाव आउँछ, पार्टी सङ्गठन हुँदाखेरि हामी चुनाव जित्ने वातावरण बनाउनुपर्छ। काङ्ग्रेस एमाले माओवादीहरूसँग हाम्रो यो साथीहरू लग्यो भने मात्रै हामी सङ्गठन राम्रो हुन्छ भनेर हामीहरूले गर्ने हो। हाम्रा लागि यहाँ शिव सतासी डह्रो भएको हुनुपर्छ। अघि अध्यक्ष, केन्द्रीय अध्यक्षको आशा के थियो भने शिव सतासीको यो भिड देखेर मान्छे नभएको शिव सतासी भन्ने कल्पना गर्नुभएको थियो। आजको भिड देखेर केन्द्रीय अध्यक्ष उत्साहित हुनुभएको छ। उहाँको सम्बोधनमा पनि हामीले सुन्यौँ, यहाँहरूको मनोबल बढेको छ, हाम्रो मनोबल बढेको छ। आजको यो निर्वाचन प्रक्रियाले हामीलाई निरुत्साहित बनाउँछ। त्यसले गर्दाखेरि भोलि पार्टीमा गर्न सक्ने मान्छे, समय दिन सक्ने मान्छे लाग्नु होला भनेर अध्यक्षज्यूले पनि भन्नुभएको छ। यहाँहरूले पक्कै पनि त्यसलाई मिलाउनु हुनेछ। हामीलाई चाहिने भोलि हामीले नगरको पनि काम छ, जिल्लामा पनि जान ठाउँ छ, केन्द्रीय प्रतिनिधि पनि जान कार्य पाइन्छ, महाधिवेशन प्रतिनिधि पनि जान पाइन्छ।
उहाँको फोटो हाल्न मिल्दैन नि,
त्यो ठाउँ पनि त्यसले
कसको
उहाँको फोटो भिडियो केही हाल्न मिल्दैन,
गर्दाखेरि हामीलाई त्यस्ता कुराहरूको ठाउँमा पनि हामीलाई
किन?
विवादन छ उहाँको
जानै छ। अहिले यहाँ बसौँ, फलानु साथी बस, म त्यहाँ बस्छु, तपाईँ त्यहाँ बस्नु भनेर मिलेर गयौँ भने मात्रै हाम्रो सङ्गठन दह्रो हुन्छ।
उहाँ बहालवाला टिचर हो, अध्यक्षतामा बोल्नु मिल्दैन। हामीले अधिवेशनको प्रतिनिधि शिक्षक छौँ हामी, उहाँको हाल्नु मिल्दैन नि।
अहिले थोरै सङ्गठनमै हामीले मानसिक रूपमा विभाजन भयौँ भने यसले के गर्छ भने हाम्रो सङ्गठनलाई कमजोर बनाउँछ।
ए ल,
यहाँहरूलाई म विशेष अनुरोध फेरि पनि गर्छु, सबै अध्यक्षहरू हुनुहुन्छ, वडाको मेहनत गरेर आउनु भएको छ, पार्टीको नेतृत्व पङ्क्तिको जिल्ला सदस्यहरू हुनुहुन्छ शिव सतासीबाट, यहाँहरूको साथ सहयोग रहनेछ। आदरणीय महानुभाव हुनुहुन्छ, यहाँहरूको इच्छा शक्तिको कारणले आज शिव सतासीमा यो सङ्गठन भएको छ।
त्यसले गर्दाखेरि यी सबै कुरालाई हामीले विवेक पुर्याएर हामीले आज शिव सतासीको सक्षम राम्रो अरूको भन्दा काङ्ग्रेस एमाले भन्दा हाम्रो नेतृत्व कम छैन देखाउनखेरि लायक खालको नेतृत्व प्रत्येक वडा वडाबाट सदस्यसहित हामीले छान्नुपर्छ कि यहाँहरूलाई पनि हामी पनि कम छैनौँ भन्ने देखाउनु पर्यो नि त। हामी त लायकै हो नि त। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ। ए म बसिहाल्छु न, म भ्याउँदिनँ, त्यो साथी बसोस् न, त्यसले भ्याउँछ, उसलाई समय साथ छ, उमेर छ, गरोस् न भन्ने खालको वातावरण गर्नुपर्छ। त्यो त्यसो गरियो भने हामीलाई केही अप्ठ्यारो पर्दैन। भोलि पनि ठाउँ भइहाल्छ नि। दह्रो सङ्गठन बनाइयो भने पछाडि वडामा उठ्न पाइएला, गाउँमा उठ्न, नगरमा उठ्न पाइएला, जिल्लामा उठ्न पाइएला। हामीलाई पत्याउने वातावरण त बनाउनु पर्यो नि। हामीले काङ्ग्रेस एमाले पत्याउँदैनन्, आजको भिड देखेर पक्कै पनि पत्याउँछन्। अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, यो भिडले हामीसँग आत्मबल बढिसकेको छ। त्यसले गर्दाखेरि त्यो वातावरणका लागि चाहिँ हामीले अहिले नै मेन्टली रूपमा अध्यक्षमा पनि के अरे निर्वाचन हुने, सदस्यहरूको लागि निर्वाचन हुने भयो भने त हामी बिग्रिहाल्यौँ नि। यसमा चाहिँ जान हुँदैन। तपाईँहरूलाई यहाँ सदस्यहरूको नामावली आइसकेको छ। अध्यक्षमा दुईजना महानुभावहरूले उम्मेदवार मनोनयन गर्नुभएको छ। त्यो दुईजना उम्मेदवारहरू बिचमा पहिले हामी दुईटा अध्यक्षहरूको उम्मेदवार पर्नु भएको छ, उहाँहरूलाई पनि अगाडि ल्याएर भर्सक उहाँहरू दुईजना बिचमा मिलेर आउनुहोस् भनेर भन्छौँ। अब त्योबाट पनि मान्नु भएन भने अरू 11 जना वडा अध्यक्षहरूलाई राखेर व्यक्तिगत रूपमा हामी फेरि पनि उहाँहरूसँग बसाउँछौँ। अनि त्यस पछाडि विकल्पमा मात्रै अनि मात्रै तपाईँ हामी सबैको राय सुझाव पनि लिन्छौँ नि। अब यसले गर्दाखेरि हामी ढिलो नगरिकन यसमा हामी लागौँ। सबै वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि आउनका लागि मञ्चमै जिल्ला सदस्यहरू अगाडि आइदिन अनुरोध गर्छु। जिल्ला सदस्य यहाँ पनि जिल्ला सदस्य पर्नु भएको छ, महिला पनि आइदिनु पर्यो।
यहाँ चाहिँ अधिवेशन हुन गइरहेको छ। यहाँबाट सदस्यहरू मनोनित हुनुहुनेछ। यो ठेगाना झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 झिलझिले सामुदायिक भवन रहेको छ। सबैजनाले हेर्न सक्नुहुन्छ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका विभिन्न सामाजिक सञ्जालहरू Facebook, Messenger, story, light, reels सबै फेसबुक सामाजिक सञ्जालहरूको सदुपयोग गर्दै सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले पनि अन्य महानुभावहरूलाई जानकारी हुनेछ। र यहाँ चाहिँ अब घेराबद्ध रूपमा उहाँहरू यहाँ बस्नुभएको छ।
प्रादेशिक निर्वाचन क्षेत्रको नेताजीहरू पनि आउनु होला। निर्वाचन क्षेत्र, प्रादेशिक निर्वाचन क्षेत्र।
यहाँ निर्वाचन हुन गइरहेको छ। शिवसताक्षी नगर राष्ट्रिय प्रजातन्त्र पार्टीको शिवसताक्षी नगर समिति नगर अधिवेशन आज चैत 7 गते झिलझिलेको सामुदायिक भवनमा भइरहेको दृश्य आजको कार्यक्रममा तपाईँहरूलाई जस्ताको त्यस्तै भने यतातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध महानुभावहरू हुनुहुन्छ।
यो भूगोलबाट महाधिवेशन प्रतिनिधि बन्न चाहनुभएको साथीहरू पनि आइदिनु होला। यहाँ अध्यक्षको उम्मेदवार दिनुहुने साथीहरू यहाँ आउन मिल्दैन, आउन मिल्दैन।
देशमा सङ्घीयताको खारिजमा रहेका छन् जनताहरू पनि।
अध्यक्षको प्रत्याशीहरू यहाँ आउन मिल्दैन।
यो सङ्घीयताले गर्दा देशको अर्थतन्त्र पनि अप्ठ्यारो भइरहेको अवस्थालाई हामीले अगाडिको भिडियोमा सार्वजनिक गरेका छौँ। दर्शक महानुभावहरू, देशमा विकास आओस्, सीमा क्षेत्र फिर्ता आओस्, भ्रष्टाचारी नेताहरूका विदेशमा लुकाएका सम्पत्तिहरू हाम्रो देश नेपालमा आओस्, अनि त्यति मात्र होइन नेपालमा सफ्टवेयर कम्पनीहरूको निर्माण होस्, डिजाइन कम्पनीहरूको निर्माण होस्, यहाँ धेरै कल कारखानाहरू खुल्न सकुन् र आइरहेको 2082 सालको शुभकामना पनि व्यक्त गर्दै अबको समय स्टेजतर्फ
अलिकति एउटा यो हाम्रो समय पाबन्दीलाई मध्यनजर गर्दै निर्वाचन अध्यक्षज्यूको सल्लाहले के भने हाम्रो प्रत्याशी उम्मेदवार दुईजना हुनुहुन्छ, उहाँको नाम अनाउन्स गर्नुभएको छ तपाईँले? अनाउन्स दुईजनाको प्रत्याशी।
भ्रष्टाचार गरेर खानुभन्दा आमाको रगत खानुपर्छ र हो। राष्ट्रिय प्रजातन्त्र पार्टी शिवताक्षी नगर समिति नगर अधिवेशन।
को यति बेला उम्मेदवारहरूको छान्ने काम भइरहेको छ। अगाडि हरि शिवकोटी हुनुहुन्छ, कार्यक्रममा उहाँसँग जोडिन चाहन्छु। नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर। हस्, यही
देश अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेको छ, कहिले देशमा सहज होला तपाईँलाई के लाग्छ?
अब मलाई सोधिहाल्नुभयो, तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ चुनावमा गएर धेरै मत ल्यायो भने हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ देशमा चाहिँ शान्ति ल्याउँछ जस्तो लाग्छ हजुर मलाई।
देशमा शान्ति त छँदैछ।
शान्ति के शान्ति भन्नु, अशान्ति भइरहेछ। यसको माहौल यस्तो छ, भ्रष्टाचार छ, चोरी डकैती लुटपाट भइरहेको छ।
हजुर,
अब त्यसमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यसमा चाहिँ धेरै भ्रष्टाचार गरेर खानुभन्दा आमाको रगत खानु सरह भन्नुभएछ हाम्रो लिङ्गदेनज्यूले। अब यस्तै हो, अब के भन्नु देशको स्थिति अनुसार।
अरू देशहरू भने एडभान्स टेक्नोलोजीमा चलिरहेछन्, हाम्रो देश भने अरूले छोडेका टेक्नोलोजीहरू प्रयोग गरिरहेको छ। कहिले हाम्रो देशमा एडभान्स टेक्नोलोजी आउला तपाईँलाई के लाग्छ?
अब लाग्छ 6-7 वर्ष
6-7 वर्षमै आइपुग्छ त?
अब आइपुग्छ नि। अब यी नेपाली काङ्ग्रेस एमाले माओवादीले छोड्नु पर्यो, छोडेन भने चाहिँ सयौँ वर्ष लाग्छ।
हजुर,
अब यिनीहरूले चाहिँ अब हामीले छोड्छौँ, अब राम्रो मान्छे आओस् भनेर गऱ्यो भने चाहिँ छिट्टै नै देश विकास हुन्छ।
अब चैत 15 गते काठमाडौँमा विशाल आन्दोलन हुने कुरा छ।
यो त अवश्य नै भइहाल्छ, किनभने देशको भ्रष्टाचार बेथिति
यो त्यो आन्दोलनबाट हाम्रो देश नेपाललाई के फाइदा होला, तपाईँले के सोच्नु भएको छ?
फाइदा त हुन्छ नै, किनभने यी नेपाली काङ्ग्रेस एमाले माओवादीको विकृतिले नै ऊ भइरहेछ। यो
ल ठिकै छ। यहाँ चाहिँ यतातर्फ चाहिँ निर्वाचन हुन गइरहेको छ। हामीलाई अरूतिर रिपोर्टिङमा जानुपर्ने भएकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको शिवसताक्षी नगरपालिकाको यो झिलिलेको सामुदायिक भवनमा भइरहेको कार्यक्रम भव्य र सभ्य रूपले सफल होस् र आइरहेको बडा दसैँ त चैते दसैँ आउँदैछ नजिकै र नववर्ष 2082 साललाई हार्दिक स्वागत गर्दै देशमा काँचुली फेरिन सकुन्, हरेक जनताका आमदानीहरू वृद्धि हुन सकुन्, नेपालका सम्पूर्ण समस्याहरू समाधान हुन सकोस्, यही कामना गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचेका कुराहरू हर इच्छा र चाहनाहरू पुरा हुन् भन्दै आज कार्यक्रमबाट अन्यतिर रिपोर्टिङका लागि जानुपर्ने भएकाले
एउटा डिस्टर्ब भयो, एकछिन अलिक एकछिन वेट गर्नु न सर।
ल अन्यतिर रिपोर्टिङका लागि जानुपर्ने भएकाले आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी पनि यतिमै बिदा हुन चाहन्छु। यो भिडियोलाई सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्न सक्नुहुन्छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट र सेयर अवश्य गर्नुहोला र च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।